धेरै छैन। के छ, देखिरहेको छ? देखेको छ कि छैन? देखिरहेको छ नि? ल, एकैछिन वेट गर्नुहोस्। देखिरहेको छ भन्नुभयो। ल, म अहिले तपाईँहरूलाई सुरु गरेँ यहाँनिर। ल, अब ठ्याक्कै राम्रोसँग देखिन्छ होला। ल, विगतमा सोधिएका शिक्षा सम्बन्धी नमुना प्रश्न उत्तरको सङ्गालोलाई आज तपाईँहरूको सेसनमा जोडिरहेको छ है त। पहिलो प्रश्न तपाईँहरूको माझ रहेको छ, कमेन्ट गर्नुहोला, च्याटमा लेख्नुहोला तपाईँहरू सबैजना साथीहरूले। विद्यार्थी एक पुस्तक हो जसको पाना पाना शिक्षकले पढ्नुपर्छ, यो भनाइ तलका मध्ये कसको हो भन्ने प्रश्न रहेको छ क्वेसन नम्बर 1 को। ल, क्वेसन नम्बर 1 को सही अप्सन कमेन्ट गर्नुहोला। क्वेसन नम्बर 1 को प्रश्नको आन्सर सबैजनाले कमेन्ट गर्नुहोला। विद्यार्थी एक पुस्तक हो जसको पाना पाना पढ्नुपर्छ भन्ने प्रश्न रहेको छ, सबैजनाले कमेन्ट गर्नुहोला। पहिलो प्रश्नको उत्तर, प्रश्न नम्बर 1 को उत्तर चाहिँ कमेन्ट गर्नुहोला है त सबैजनाले। शिक्षा सम्बन्धी महत्त्वपूर्ण प्रश्न उत्तर हामीलाई प्रास, शिक्षक सेवा आयोग तथा लाईसेन्स अन्तर्गतमा सोध्न सक्छ र हामी विशेष गरी लाइसेन्सका लागि चाहिँ आजको सेसनलाई हामी जोडिरहेका छौँ र सबै क्षेत्रमा सोध्न सक्ने सोधिरहेका प्रश्नहरू है त। ल, पहिलो प्रश्नको एन्सर धेरैजनाले मिलाउनु भएको छ। ल, मैले प्रश्नको तपाईँहरूलाई होस्ट कोस्टमा राखेँ, डाइरेक्टली तपाईँहरूले म्यासेज गर्नुहोला, फेरि कुनै साथीहरूलाई समस्या हुन्छ। ल ठिक छ, पहिलो प्रश्नको आन्सर धेरैले मिलाउनु भएको छ, रुसो यसको सही अप्सन। अब यसलाई सामान्यतया सम्झिँदाखेरि हेर्नुहोस् त, विद्यार्थी एक पुस्तक हो जसको पाना पाना शिक्षकले पढ्नुपर्छ, जसको होइन पाना पाना रुसो रुसो मुसो भनेर सम्झिने है त, यसको चाहिँ पाना पाना पढ्नुपर्छ। क्वेसन नम्बर 2 को प्रश्न, उत्तर बाल्यावस्थामा बालबालिकाहरूले सामाजिकरणका लागि अवलम्बन गर्ने तरिका कुन हो भन्ने छ है। क्वेसन नम्बर 2 को प्रश्न, क्वेसन नम्बर 2 को प्रश्नको आन्सर कमेन्ट गर्नुहोला। उत्तर बाल्यावस्थामा बालबालिकाहरूले सामाजिकरणका लागि अवलम्बन गर्ने तरिका कुन हो? अनुकरण गर्ने, साथी समूहबाट प्रभावित हुने, सामाजिक कार्य गर्ने, आदेश पालना गर्ने। क्वेसन नम्बर 2 को प्रश्न कमेन्ट गर्नुहोला। क्वेसन नम्बर 2 सबैजनाले कमेन्ट गर्नुहोला। क्वेसन नम्बर 2 को सही अप्सन कुन होला? ए बी सी डी। ल सबैजनाले कमेन्ट गरौँ है साथीहरू। ल सबैजनाले कमेन्ट गर्नुहोला, सबैजनाले कमेन्ट गर्नुहोस्। प्रश्न नम्बर 2 को सही अप्सन कमेन्ट गर्नुहोला है त, च्याटमा लेख्नुहोला सबैजनाले। ल प्रश्न नम्बर 2 को धेरैजनाले मिलाउनु भएको छ, यसको प्रश्न आन्सर बी 100% भन्नुभएको छ, एकदमै है त। यहाँनिर सामाजिकरण भन्ने पोइन्ट जोडेको छ होइन, साथी समूहबाट प्रभावित हुने अवलम्बन गर्ने तरिका हो, यसको सही अप्सन उत्तर बी रहेको छ। क्वेसन नम्बर हामी 3 मा जानेछौँ। ग्याङ उमेर अथवा ग्याङ एज भन्नाले कुन उमेर अवधिको लागि चिनिन्छ भन्ने प्रश्न रहेको छ। क्वेसन नम्बर 3 ग्याङ एज, पूर्व बाल्यावस्था, युवावस्था, उत्तर बाल्यावस्था, यौवनावस्था। क्वेसन नम्बर 3 को सही अप्सन कमेन्ट गर्नु होला है त सम्पूर्ण साथीहरूले। क्वेसन नम्बर 3 को सही अप्सन कमेन्ट गर्नु। ल कमेन्ट गर्नुहोस् है त, च्याटमा लेख्नु होला सबैजनाले क्वेसन नम्बर 3 को सही अप्सन। ल क्वेसन नम्बर 3 को सही अप्सन चाहिँ ग्याङ एज कुन हो भन्नुहोस् त। ल तपाईँहरूको यो पढिसकेको छ है, यसको सही अप्सन बिसी बिसी भन्नुभएको छ। यसको सही अप्सन चाहिँ उत्तर बाल्यावस्था। ग्याङ एज भन्नाले कुन उमेर अवधिको लागि चिनिन्छ त? उत्तर बाल्यावस्थालाई चिनिने गर्दछ। ठिक छ। ल क्वेसन नम्बर 4 को प्रश्न, क्वेसन नम्बर 4, शारीरिक तथा मानसिक रूपमा स्वस्थ तथा सिकाइमा कुनै पनि कठिनाइ नभएको बालबालिकाको सिकाइको लागि प्रभाव पर्ने महत्त्वपूर्ण पक्ष कुन हो भनेको छ है। शारीरिक रूपमा पनि स्वस्थ छ र मानसिक रूपमा पनि स्वस्थ छ तथा सिकाइमा कुनै पनि कठिनाइ नभएको बालबालिकाको सिकाइको लागि प्रभाव पार्ने महत्त्वपूर्ण पक्ष कुन हो त? परिपक्वता, लैङ्गिकता, सिकाइ वातावरण वृद्धि। ल च्याटमा लेख्नुहोस् है साथीहरू।
सबैजनाले च्याटमा लेख्नु होला क्वेसन नम्बर 4 को सही अप्सन कुन रहेको छ। ल, धेरैजनाले सी भन्नुभएको छ। तपाईहरुको सही अप्सन कमेन्ट गर्नु होला, सही अप्सन कमेन्ट गर्नुहोस् सबैजनाले। यसको सही अप्सन चाहिँ कुन रहेको छ त? ल, यसको सही अप्सन चाहिँ सिकाइ वातावरण है, धेरैले मिलाउनु भएको छ। यसको सही अप्सन चाहिँ सिकाइ वातावरण रहेको छ। क्वेसन नम्बर 5 को प्रश्न, क्वेसन नम्बर 5 मा रहेको छ, कक्षा कोठामा विद्यार्थीलाई उत्प्रेरित गराउनका लागि शिक्षकले विशेष ध्यान पुर्याउनु पर्ने पक्ष कुन हो भन्ने प्रश्न क्वेसन नम्बर 5 मा रहेको छ। यो प्रश्नको आन्सर कमेन्ट गर्नुहोला। क्वेसन नम्बर 5 को सही अप्सन। ल, सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत र सबैजनाले सही अप्सन कमेन्ट गर्नुहोला। तपाईहरुले विशेष गरी शिक्षक सेवा आयोगसँग सम्बन्धित रहेका, लाइसेन्ससँग सम्बन्धित रहने प्रास अन्तर्गत र सोधिरहेका विविध प्रश्नहरूको सङ्गालो तपाईहरुसँग हामी जोडिरहेका छौँ। सबैजना साथीहरूलाई प्रत्यक्ष लाइभमा जोडिनुभएका सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत गर्दछु र क्वेसन नम्बर 5 को सही अप्सन चाहिँ कमेन्ट गर्नुहोला है त। ल, क्वेसन नम्बर 5 को सही अप्सन कुन रहेको छ त? कक्षा कोठामा विद्यार्थीलाई उत्प्रेरित गराउनका लागि शिक्षकले विशेष ध्यान पुर्याउनु पर्ने पक्ष कुन रहेको छ? ल, यो प्रश्नको आन्सर धेरैले मिलाउनु भएको छ। यो प्रश्नको आन्सर धेरैले मिलाउनु भएको छ। सी भन्नुभएको छ, डी भन्नुभएको छ, बी भन्नुभएको छ। यस प्रश्नको आन्सर कुन रहेको छ त? सी हो सर भन्नुभएको छ। ल हेर्नुहोस् है, उत्प्रेरित गराउनको लागि शिक्षकले विशेष ध्यान पुर्याउनु पर्ने पक्ष कुन हो भन्ने छ है। पाठ्ययोजना उत्प्रेरित हुँदैन, अनि विद्यार्थीहरूको पारिवारिक अवस्था कुरा होइन। उत्प्रेरित गराउनको लागि शिक्षकले विशेष ध्यान पुर्याउनु पर्ने भनेको चाहिँ कुन होला त? सी के डी? सी के डी? सी यसको सही अप्सन रहेको छ है। विद्यार्थीको रुचिमा ध्यान पुर्याउनु पर्यो, सी यसको सही अप्सन। ल, उत्प्रेरित गराउनको लागि है त। क्वेसन नम्बर 6 को सही अप्सन कमेन्ट गर्नु होला। क्वेसन नम्बर 6 मा रहेको छ, कुनै बालकले साइकल चलाउन जान्नुले तलका मध्ये कुन पक्षसँग बढी तादात्म्यता राख्दछ, सम्बन्ध राख्दछ, कुनसँग? ल भन्नुहोस् त, कुनै बालकले साइकल चलाउन जान्नु तलका मध्ये कुन पक्षसँग बढी तादात्म्यता राख्छ भन्ने छ। सिकाइसँग, परिपक्वता र सिकाइसँग, परिपक्वतासँग, सिकाइको पूर्णतासँग। क्वेसन नम्बर 6, क्वेसन नम्बर 6। ल सबैजनाले कमेन्ट गर्नुहोस् है त यस प्रश्नको आन्सर पनि। क्वेसन नम्बर 6 को सही अप्सन कमेन्ट गर्नुहोला। क्वेसन नम्बर 6 को सही अप्सन कुन मिलाउनुहुन्छ तपाईँहरूले? बी भन्नुभएको छ। ल कमेन्ट गरौँ, सबैजनाले कमेन्ट गर्नुहोला। ल यस प्रश्नको आन्सर चाहिँ ल हामीसँग लाइभमा, प्रत्यक्ष लाइभमा जोडिनु भएका साथीहरूले लाइभलाई सेयर पनि गर्नुहोला है त। प्रत्यक्ष लाइभमा जोडिनु भएका साथीहरूले लाइभलाई सेयर पनि गरिदिनु होला र स्पेसल साथीहरू जुन जुमबाट जोडिनु भएको छ उहाँहरूले कमेन्ट च्याटमा लेख्नु होला तपाईँहरूले कति प्रश्नको आन्सर मिलाउनुहुन्छ। विशेष गरी हामीले विगतमा सोधेका प्रश्न उत्तरको चाहिँ हामीले छलफल गरिरहेका छौँ। करिब करिब 15वटा प्रश्न तपाईँहरूसँग जोड्नेछौँ। कुनै बालकले साइकल चलाउन जान्नु तलका मध्ये कुन पक्षसँग बढी तादात्म्यता राख्दछ त? परिपक्वता र सिकाइसँग। परिपक्वता पनि हुनु पर्यो र सिकाइ पनि हुनु पर्यो होइन। एउटा सिकाइ परिपक्वता भएर मात्र हुँदैन, सिकाइ मात्रै भएर पनि भएन। त्यो चाहिँ केसँग हुन्छ भने परिपक्वता र सिकाइसँग हुने गर्दछ। ठिक छ। ल क्वेसन नम्बर 7 को प्रश्न कमेन्ट गर्नु होला। क्वेसन नम्बर 7 मा सही अप्सन कमेन्ट गर्नुहोस् है त। क्वेसन नम्बर 7 को, ल क्वेसन नम्बर 7 को आन्सर कमेन्ट गर्नु होला। स्वाभाविक उत्तेजनामा सधैँ अस्वाभाविक उत्तेजनामा पनि स्वाभाविक प्रतिक्रिया देखाउन सक्ने बनाउनु। स्वाभाविक उत्तेजनामा झैँ है, स्वाभाविक उत्तेजना झैँ अस्वाभाविक उत्तेजनाले पनि स्वाभाविक प्रतिक्रिया देखाउन सक्ने बनाउनु चाहिँ कुन सिकाइ सिद्धान्तको सम्बन्धित छ भन्ने प्रश्न क्वेसन नम्बर 7 मा रहेको छ। ल क्वेसन नम्बर 7 को सही अप्सन कमेन्ट गर्नुहोस्। ABCD, operant conditioning theory, trial error learning theory, classical conditioning theory, Insightful learning theory. Question number 7 को सही अप्सन कमेन्ट गर्नु होला सम्पूर्णले। ल एबिसी सही अप्सन कुन होला? ल कमेन्ट गरौँ, लाइभलाई सेयर पनि गरौँ है साथीहरू। ल यस प्रश्नको एन्सर धेरैजनाले मिलाउनु भएको छ। यसको सही अप्सन चाहिँ सी है, क्लासिकल कन्डिसनिङ थ्योरी, जुन चाहिँ स्वाभाविक जस्तै अस्वाभाविकतर्फ जान्छ होइन। स्वाभाविक उत्तेजना खाना देखाउने बित्तिकै र्याल निकाल्ने कुकुरले पछि घन्टी बजाउँदा पनि र्याल निकाल्ने गर्दछ। हो, अस्वाभाविक उत्तेजनाबाट पनि स्वाभाविक प्रतिक्रिया देखाउन सक्ने भनेको चाहिँ सी यसको सही अप्सन है। क्वेसन नम्बर 8 को प्रश्न, सृजनात्मक सोचको विकास कुन तहको शिक्षामा सक्षमता हो भनेको छ। सृजनात्मक सोचको विकास। ल क्वेसन नम्बर 8 को प्रश्न, प्रारम्भिक बाल विकास र शिक्षा, आधारभूत शिक्षा तथा कक्षा 1-3 हैन, आधारभूत शिक्षा कक्षा 1-3 अन्तर्गत तथा आधारभूत शिक्षा कक्षा 4-5 अन्तर्गत, आधारभूत शिक्षा 6-8 अन्तर्गत। यसको सही अप्सन कुन होला कमेन्ट गर्नुहोस् है सबैजनाले। ल सबैजनाले यसको सही अप्सन कमेन्ट गर्नुहोला। क्वेसन नम्बर 8 को प्रश्नको एन्सर। ल एकैचोटि सबैजनाले कमेन्ट गर्नुहोला यस प्रश्नको एन्सर सही अप्सन चाहिँ कुन रहेको छ। ल एकैछिन है त। ल क्वेसन नम्बर 8 को सही अप्सन धेरैजनाले मिलाउनु भएको छ। यो प्रश्नको एन्सर धेरैजनाले मिलाउनु भएको छ। बी भन्नुभएको छ, ए भन्नुभएको छ, धेरैजनाको एन्सर ए आएको छ। यस प्रश्नको एन्सर चाहिँ ल कन्फर्म गर्नुहोस् है, ए र बीमा धेरै आयो, झुकिनु भयो। ल यसको सही अप्सन सृजनात्मक सोचको विकास गर्नु भनेको चाहिँ ए यसको करेक्ट एन्सर है। यसको सही अप्सन चाहिँ करेक्ट एन्सर ए रहेको छ। ल क्वेसन नम्बर 9 को प्रश्न, क्वेसन नम्बर 9 को प्रश्नको एन्सर कमेन्ट गर्नु होला। कक्षामा छिटो सिक्ने, ढिलो सिक्ने तथा सिकाइ समस्या भएका विद्यार्थी पनि हुन्छन्। सिकाइ समस्या भएका विद्यार्थीहरूको लागि प्रदान गरिने सहयोग अर्थात् स्क्याफोल्डिङ कुन पक्षसँग सम्बन्धित छ भन्ने प्रश्न छ साथीहरू। कुनै ढिलो सिक्ने, कुनै छिटो सिक्ने हैन, त्यस्ता भएका विद्यार्थीहरू पनि हुन सक्छन्। सिकाइ समस्या भएका विद्यार्थीहरूको लागि प्रदान गरिने सहयोग अर्थात् स्क्याफोल्डिङ कुनसँग सम्बन्धित छ? अभिभावकको सहयोग, शिक्षकहरूको निरन्तर पृष्ठपोषण, दौतारी सिकाइ, अभिभावक शिक्षकको सहयोग। क्वेसन नम्बर 9 को सही अप्सन कमेन्ट गर्नुहोला। ल सबैजनाले कमेन्ट गर्नु होला है साथीहरू, सबैजनाले कमेन्ट गर्नुहोस् यसको सही अप्सन के रहेको छ। के साथीहरू कन्फ्युज हुनुभएको छ? के साथीहरू कन्फ्युज हुनुभयो? बी भन्नुभएको छ, धेरैजना साथीहरूको बी एन्सर आएको छ होइन। के साथीहरूले सी भन्नुभएको छ, के साथीहरूले बी भन्नुभएको छ, के साथीहरूले सी भन्नुभएको छ। ल कन्फर्म गरौँ त एकैछिन साथीहरू, एकैछिन।
ल, क्वेसन नम्बर 9 को सही अप्सन रहेको छ। क्वेसन नम्बर 9 को है, क्वेसन नम्बर 9 को सही अप्सन चाहिँ शिक्षकको निरन्तर पृष्ठपोषण गर्नु, यो पक्षसँग सम्बन्धित रहेको छ। यसको सही अप्सन बी, बी है यसको। अब कक्षामा कोही छिटो सिक्ने, कुनै ढिलो सिक्ने तथा सिकाइ समस्या भएका विद्यार्थी पनि हुन सक्छन् हैन। त्यस्ता सिकाइ समस्या भएका विद्यार्थीका लागि चाहिँ सहयोग भन्ने बित्तिकै तपाईँको के गरिन्छ भने स्क्याफोल्डिङ भनेको यो शिक्षकको निरन्तर पृष्ठपोषण दिने, जो चाहिँ ढिलो सिक्ने समस्या भएका विद्यार्थी हुन्छन् तिनीहरूलाई निरन्तर रूपमा सिकाइ गर्ने भन्ने भयो। क्वेसन नम्बर 10 को प्रश्न, क्वेसन नम्बर 10 को प्रश्नको आन्सर कमेन्ट गर्नुहोला सम्पूर्ण साथीहरूले। आधारभूत तथा तह कक्षा 1-3 को पाठ्यक्रम अनुसार पाठ्यक्रमको समय संरचनामा हाम्रो सेरोफेरो विषयको पाठ्यक्रमलाई एकीकृत पाठ्यक्रमको कुन ढाँचा अन्तर्गत राखेको छ भन्ने प्रश्न छ है। एकीकृत पाठ्यक्रमको कुन ढाँचा अन्तर्गत राखेको छ? मल्टिडिसिप्लिनरी, ट्रान्सडिसिप्लिनरी, इन्टरडिसिप्लिनरी अनि डिसिप्लिनरी। यसको सही अप्सन कुन होला? एबिसिडी कमेन्ट गर्नुहोला साथीहरू है त। ल, सबैजनाले कमेन्ट गर्नुहोला, लाइभलाई सेयर पनि गर्नुहोस् है सबैजनाले। हामीसँग सोसल मिडियामा प्रत्यक्ष लाइभमा जोडिनु भएका साथीहरूले सेयर गर्नुहोला र स्पेसल क्लासमा पनि जोडिनु भएका सबैजना साथीहरूले कमेन्टमा च्याटमा लेख्दै अगाडि बढ्नु होला है त। ल, क्वेसन नम्बर 10 को सही अप्सन धेरैजनाले मिलाउनु भएको छ। यसको चाहिँ इन्टरडिसिप्लिनरी है, इन्टरडिसिप्लिनरी हो है, यसको चाहिँ इन्टरडिसिप्लिनरी हो। सही अप्सन चाहिँ कुन त? सी एन्सर यसको सही है त। यसको एन्सर चाहिँ C correct answer. Question number 11, question number 11 को प्रश्न, शिक्षकले शिक्षणको लागि तलका मध्ये कस्तो सामग्री प्रयोग गर्न जोड दिनुपर्छ? शिक्षकले शिक्षणको लागि तलका मध्ये कस्तो सामग्री प्रयोगमा जोड दिनुपर्छ? क्वेसन नम्बर 11, क्वेसन नम्बर 11 को सही अप्सन कमेन्ट गर्नुहोला। कस्तो सामग्री प्रयोग गर्न जोड दिनुपर्छ शिक्षकले? मूल्य नपर्ने, कम मूल्य पर्ने, शिक्षक विद्यार्थीले बनाएका, बजारमा पाइने। कुन होला साथीहरू? यसो कमेन्ट गर्नुहोस् सबैजनाले। यो चाहिँ विगतमा सोधेका महत्त्वपूर्ण प्रश्नहरू जुन हामीलाई लाईसेन्स, प्रास, शिक्षक सेवा आयोग जुनसुकै क्षेत्रमा पनि सोध्न सक्छ। फेरि क्वेसन नम्बर 11 को सही अप्सन सबैजनाले कमेन्ट गर्नुहोला। क्वेसन नम्बर 11 को सही अप्सन ल कमेन्ट गरौँ त। ल, साथीहरूले दोधारे हुनुभयो, ल सी भन्नुभएको छ के साथीहरूले, के साथीहरूले बी भन्नुभएको छ, के साथीहरूले सी, कुनै साथीहरूले बी। ल, यसको सही अप्सन कुन होला त? ल, यसको सही आन्सर बी भन्नुभएको छ साथीहरूले, के साथीहरूले सी भन्नुभएको छ। यसको सही अप्सन 11 को सी है। शिक्षक विद्यार्थीले बनाएको, कम मूल्य पर्ने भनेर झुक्किनु भयो कि साथीहरूले बी भन्नुभएको छ। तर यसको सही अप्सन चाहिँ शिक्षक र विद्यार्थीले बनाएको सामग्रीलाई प्रयोग गर्न जोड दिनुपर्छ। यो चाहिँ सही अप्सन रहेको छ है। क्वेसन नम्बर 12 को प्रश्न, क्वेसन नम्बर 12 को प्रश्न रहेको छ। क्वेसन नम्बर 12, पाठ्यपुस्तकमा रहेका विषयवस्तुलाई वास्तविक संसारसँग सिकाइको तादात्म्यता कायम गर्न कुन शिक्षण विधि बढी प्रभावकारी मानिन्छ? ल, यसो सम्झेर बुझेर प्रश्नको आन्सर कमेन्ट गर्नुहोस् है त। वास्तविक संसारसँग सिकाइ गराउने, वास्तविक विषयवस्तुको प्रयोग गराउने है। ल, सबैजनाले कमेन्ट गर्नुहोस् क्वेसन नम्बर 12 को, क्वेसन नम्बर 12 को है त साथीहरू।
सबैजनाले कमेन्ट चाहिँ गर्नुहोस्, लाइभलाई सेयर पनि गरिदिनुहोस् त ल। फेसबुक पेजमा हामीसँग जोडिनुभएका सबैजना साथीहरूले एकचोटि लाइभलाई सबैजनाले सेयर गरिदिनुहोस् त ल। फेसबुक पेजमा जोडिनु भएका साथीहरूले लाइभलाई सेयर गरिदिनुहोस् है त। ल एकचोटि सबैले सेयर पनि गर्नुहोला। ल यसको सही अप्सन रहेको छ परियोजनामा आधारित सिकाइ है। परियोजनामा आधारित सिकाइ, घटना अध्ययन विधि होइन, वास्तविक संसारसँग सिकाइ गराउने के। परियोजनामा आधारित दियो भने त उनीहरूले के हुन्छ कस्तो, त्यो चाहिँ एउटा भनौँ न उसको मानसिक तथा शारीरिक दुवैको प्रत्यक्ष अनुभवबाट गरिन्छ होइन। उनीहरूले विषयवस्तु हेर्छन्, ठोस विषयवस्तु सबै कुराहरूको चाहिँ परियोजनामा आधारित गर्दाखेरि उसको सबै क्रियाकलापको चाहिँ मूल्याङ्कन गर्न सक्ने, आत्ममूल्याङ्कन गर्न सक्ने, प्रयोगमा ल्याउन सकिने कुरा हुन्छ होइन। त्यसैले पाठ्यपुस्तकमा रहेका विषयवस्तुहरूलाई वास्तविक संसारसँग सिकाइ गराउनको लागि परियोजनामा आधारित सिकाइ गराउन चाहिँ उपयुक्त हुन्छ। उसले गरेर सिक्ने बानीको विकास हुन्छ होइन। त्यसैले चाहिँ यसको सही अप्सन डी उपयुक्त एन्सर है त, डी, सी होइन डी। ठिक छ। ल क्वेसन नम्बर 13 को प्रश्न, क्वेसन नम्बर 13 को प्रश्न रहेको छ, विद्यार्थीहरूले लेखाइ सम्बन्धी क्षमता परीक्षणका लागि प्रयोग गरिने परीक्षण विधि कुन हो? हेर्नुहोस् त, लेखाइ सम्बन्धी क्षमता परीक्षणका लागि प्रयोग गरिने परीक्षण विधि कुन हो? क्वेसन नम्बर 13, द्रुत लेखन, सुनाइको आधारमा लेखन, लामो उत्तरात्मक लेखन, छोटो उत्तरात्मक लेखन। क्वेसन नम्बर 13 को सही अप्सन कमेन्ट गर्नुहोला। लेखाइ सम्बन्धी भनेको चाहिँ लेखाइ सम्बन्धी क्षमता परीक्षणको लागि ABCD कुन करेक्ट एन्सर साथीहरूले? ल धेरैजनाले सी भन्नुभएको छ, के साथीहरूले डी पनि भन्नुभएको छ, सी पनि भन्नुभएको छ, डी पनि भन्नुभएको छ। यस प्रश्नको आन्सर चाहिँ कुन होला त? लेखाइ सम्बन्धित क्षमता परीक्षणको लागि भनेको छ, लेखाइ सम्बन्धित क्षमता परीक्षणको लागि है। प्रश्न राम्रोसँग बुझ्नु होला। क्वेसन नम्बर 13 को सही अप्सन चाहिँ लामो उत्तरात्मक प्रश्न लेखन, यसको सही अप्सन सी है, सी, यसको आन्सर सी। लेखाइ सम्बन्धी हो नि त होइन। द्रुत लेखनमा झुकिनु भयो, द्रुत लेखन छोटो छोटो लेखन पनि हुन्छ, तर लेखाइ सम्बन्धी सबै क्षमताको मापन गर्न सकिँदैन होइन। त्यसैले लामो उत्तरात्मक पत्र लेखन भन्ने चाहिँ यो उपयुक्त भयो। सुनाइबाट हुने कुरै नै भएन, छोटोबाट त्यति राम्रो हुँदैन। ल क्वेसन नम्बर 14 को प्रश्न, पूर्व परीक्षणद्वारा, हेर्नुहोस् है, पूर्व परीक्षणद्वारा वैधता र विश्वसनीयता सुनिश्चित गरिने परीक्षाको प्रकार तलका मध्ये कुन हो? पूर्व परीक्षण गरेको हुन्छ, पहिला नै परीक्षण गरेको हुन्छ होइन, पूर्व परीक्षण गरेको हुन्छ, त्यसमा चाहिँ वैधता र विश्वसनीयता के हुन्छ त सुनिश्चित गरिएको हुन्छ। त्यस्तो प्रकारको प्रश्न पत्र अथवा कुन होला, परीक्षाको प्रकार कुन होला? शिक्षक निर्मित, स्तरीकृत परीक्षा, लामो उत्तरात्मक परीक्षा, वस्तुगत परीक्षा। क्वेसन नम्बर 14 को सही अप्सन कमेन्ट गर्नुहोला। ल क्वेसन नम्बर 14 को सही अप्सन ल ए भन्नुभएको छ, बी भन्नुभएको छ। ल यसको सही अप्सन क्वेसन नम्बर 14 को रहेको छ उत्तर बी है त, स्तरीकृत परीक्षा यसको करेक्ट एन्सर रहेको छ। स्तरीकृत परीक्षा वैधता र विश्वसनीयता हुन्छ, पूर्व परीक्षण गरेको हुन्छ, विशेषज्ञबाट निर्माण गरेको हुन्छ है। क्वेसन नम्बर 15 को प्रश्न, क्वेसन नम्बर 15 को आन्सर कमेन्ट गर्नुहोला सम्पूर्ण साथीहरूले। भाषिक एवं लैङ्गिक विविधता तथा अपाङ्गता भएका बालबालिकालाई अन्य बालबालिकासँग एउटै कक्षा कोठामा राखी गरिने शिक्षण प्रबन्धलाई तलका मध्ये कुन हो भनेको छ। Question number 15।
क्वेसन नम्बर 15 को सही अप्सन है त। क्वेसन नम्बर 15 को सही अप्सन धेरैजनाको मिलेको छ यो प्रश्नको एन्सर सी भन्नुभएको छ, के साथीहरूले डी भन्नुभयो। यसको सही अप्सन चाहिँ कुन होला त साथीहरू, कुन होला? ल यसलाई भनिन्छ सी है, समावेशी शिक्षा। सबैलाई एउटै कक्षा कोठामा राखी भनेको छ नि त, सबैलाई एउटै कक्षा कोठामा राखी भन्ने कुराहरू जोडेको छ, त्यसैले यसलाई चाहिँ सी भन्न चाहिँ उपयुक्त होला। ठिक छ, यसलाई चाहिँ सी भन्नुपर्छ है। ल यसको एन्सर चाहिँ सी रहेको छ। ल क्वेसन नम्बर 16, 20वटा प्रश्नसम्म जानेछौँ है आजको सेसनमा हामी 20वटा प्रश्न जानेछौँ। ल क्वेसन नम्बर 16 को सही अप्सन कमेन्ट गर्नु होला। क्वेसन नम्बर 16, विद्यालय तहको सबैभन्दा तल्लो तहका मध्ये कुन प्रकारको शिक्षण बढी उपयुक्त हुन्छ भनेको छ है। तल्लो तहमा तलका मध्ये कुन शिक्षण विधि बढी उपयुक्त होला? कक्षा शिक्षण, विषय शिक्षण, बहुकक्षा शिक्षण, बहुकक्षा बहुस्तर शिक्षण। क्वेसन नम्बर 16। ल क्वेसन नम्बर 16 को सही अप्सन कमेन्ट गर्नु होला। क्वेसन नम्बर 16। ल क्वेसन नम्बर 16 को एन्सर कमेन्ट गर्नुहोस् है त। ल यो प्रश्नको एन्सर, ल क्वेसन नम्बर 16 को सही अप्सन चाहिँ तल्लो कक्षामा है। तल्लो कक्षामा भन्दा के त सही अप्सन कक्षा शिक्षण रहेको छ। कक्षा शिक्षण चाहिँ रहेको छ है, कक्षा शिक्षण उपयुक्त हुन्छ, कक्षा शिक्षण ठिक छ, कक्षा शिक्षण उपयुक्त। ल क्वेसन नम्बर 17 को प्रश्न, क्वेसन नम्बर 17 मा रहेको छ कार्यमूलक अनुसन्धानको क्रम कुन ठिक छ? कार्यमूलक अनुसन्धानको क्रम कुन ठिक छ? नपढेको सर भन्नुभएको छ, यो नपढे पनि तपाईँहरूले यसो क्वेसनहरू बुकहरू हेरिराख्नुहोस्, पुराना प्रश्नहरू हेरिराख्नु पर्यो हैन, प्रश्न उत्तरहरू चाहिँ बुझिराख्नु पर्यो है। लाइसेन्सको लागि फेरि प्रश्नहरू चाहिँ सोध्न सक्छ, महत्त्वपूर्ण छन्, विगतमा सोधेका प्रश्न हुन्। सबैजनाले कमेन्ट गर्नुहोस्, क्वेसन नम्बर कमेन्टमा लेख्नु होला है त, कमेन्टमा लेख्नु होला। ल यसको सही अप्सन चाहिँ प्लान, एक्ट, अब्जर्भेसन र रिफ्लेक्ट। यसको सही अप्सन कुन हो त? एबी, पिएओआर ओ, पिएओआर है, पिएओआर भनेपछि पावर भन्ने यो चाहिँ फेरि यसको सही अप्सन उत्तर बी है। ल यसको सही अप्सन बी। क्वेसन नम्बर 18, ल यो अस्ति भर्खरै सरले पढाउनु भएको प्रश्न हो। ल यसको सही अप्सन भन्नुहोस् त। शिक्षक पेसागत विकास प्रारूप 2072 अनुसार शिक्षक पेसागत विकासको उद्देश्य कुन हो भन्ने छ। क्वेसन नम्बर 18, क्वेसन नम्बर 18 को सही अप्सन कमेन्ट गर्नु होला। क्वेसन नम्बर 18, ल यसको सही अप्सन चाहिँ क्वेसन नम्बर 18 को सही अप्सन धेरैजनाले सी भन्नुभएको छ, के साथीहरूले बी भन्नुभएको छ। ल यसको सही अप्सन चाहिँ तपाईँहरूलाई कुन कन्फर्म लाग्यो त? ल भन्नुहोस् त, क्वेसन नम्बर 18 को कुन सही छ? ल शिक्षकको दक्षता र उत्प्रेरणामा सुधार ल्याउनु यसको उद्देश्य है त। शिक्षकको दक्षता र उत्प्रेरणामा सुधार ल्याउनु, दक्षता र उत्प्रेरणामा सुधार ल्याउनु 2072, यो शिक्षक पेसागत विकास प्रारूप 2072 अनुसार शिक्षक पेसागत विकासको उद्देश्य रहेको छ। ल क्वेसन नम्बर 19, हामी क्वेसन नम्बर 19 रहेको छ। ल क्वेसन नम्बर 19 को सही अप्सन कमेन्ट गर्नु होला एकैछिन है साथीहरू, एकैछिन वेट गर्नुहोस्। ल क्वेसन नम्बर 19, ल, आजको सेसनमा हामी 19 नम्बरसम्म कम्प्लिट गर्नेछौँ। क्वेसन नम्बर 19 को आन्सर कमेन्ट गर्नुहोला। ल, 19 नम्बरमा कुनै व्यक्तिले यात्रा गरिरहेको सवारी साधन बिग्रिएछ, त्यसलाई छोडी दोस्रो साधन खोजी गरी ऊ गन्तव्य पुग्यो। यस घटनामा यात्रुबाट तलका मध्ये कुन स्वरूपको सिकाइ प्रयोग भयो भन्ने प्रश्न छ। सिकाइको स्वरूप अन्तर्गत कुन सिकाइको स्वरूप भयो त साथीहरू? ल, क्वेसन नम्बर 19 को सही अप्सन कुन सिकाइको स्वरूप भएछ त? यसको सही अप्सन चाहिँ बी है त, अनियमित शिक्षा। यसको सही अप्सन उत्तर बी रहेको छ। क्वेसन नम्बर लास्ट ल, क्वेसन नम्बर लास्टमा के छ भने विद्यालय क्षेत्र विकास योजनासँग छ, सुधार योजनासँग। विद्यालय क्षेत्र सुधार योजना SSRP 2009-15 ले नसमेटेको तर शिक्षा क्षेत्र योजना ESP ले जोडेको अथवा यो 2078 देखि 2087 ले समेटेको सुधारको क्षेत्र तलका मध्ये कुन चाहिँ हो भन्ने छ है। यो प्रश्नको आन्सर कमेन्ट गर्नुहोला। विद्यालय क्षेत्र सुधार योजनाले नसमेटेको तर शिक्षा क्षेत्र योजनाले चाहिँ ESP ले चाहिँ समेटेको, यसको सही अप्सन चाहिँ कुन होला? ABCD। ल, यसको सही अप्सन चाहिँ साथीहरूले कमेन्ट गर्नु भएको छ। यस प्रश्नको एन्सर चाहिँ कुन रहेको छ त? उत्थानशील है, यस उत्थानशीलता भन्ने छ। यसको सही अप्सन चाहिँ सी, उत्थानशीलता। यो चाहिँ ESP ले अथवा विद्यालय शिक्षा क्षेत्र योजना 2078-87 ले समेटेको सुधार क्षेत्र रहेको छ। उत्थानशीलता सी करेक्ट आन्सर रहेको छ। ल साथीहरूले भन्नुहोस्, आजको सेसनमा तपाईँले 20वटा प्रश्नमध्ये कतिवटा प्रश्नको आन्सर मिलाउनु भयो कमेन्ट गर्नु होला है त। कतिवटा प्रश्नको आन्सर मिलाउनु भयो त सम्पूर्ण साथीहरूले यसो कमेन्ट गर्नुहोला। आज हामीले थोरै प्रश्न उत्तर, विगतमा सोधेका प्रश्न उत्तरको छलफल गरेका छौँ है त। छलफल गऱ्यौँ अथवा प्रश्न उत्तर तरिकाले क्लासमा जोड्यौँ। भोलिदेखि निरन्तर रूपमा हाम्रो लाइसेन्सको तयारी कक्षा निरन्तर रूपमा भइरहेको छ है त। 20वटामा कतिवटा मिल्यो त? एमसिक्यू 20देखि भन्नुभयो, 20वटा नै मिल्यो त? 18वटा मिल्यो सर, दुईवटा बिग्रियो भन्नुभएको छ, 17वटा मिल्यो भन्नुभएको छ। अरू साथीहरूको कतिवटा मिल्यो त? 11वटा मिल्यो, 17वटा मिल्यो, 16वटा मिल्यो भन्नुभएको छ। ल कतिवटा मिल्यो त? 10वटा मिल्यो भन्नुभयो। ल ठिक छ। यो केरमेट गर्ने एकजना साथी हुनुहुन्छ, मैले तपाईँलाई अब भोलिदेखि क्लासमै जोड गरिनँ है। ल आजको सेसनलाई हामीले यति नै गऱ्यौँ र भोलिदेखि नियमित रूपमा हाम्रो कक्षा बेलुका 7:30देखि 9:30 बजीसम्म कन्टिन्यू दुईटा सेसन जानेछ है। सबैजनालाई जानकारी गराएँ मैले। भोलिदेखिको कक्षा बेलुका 7:30 बजेबाट, बेलुका 7:30 बजेदेखि 9:30 बजीसम्म नियमित रूपमा करिब 2 घन्टा कक्षा हाम्रो निरन्तर रूपमा जानेछ। सकभर भोलि हाम्रो लाईसेन्स, शिक्षक लाईसेन्सको विज्ञापन पनि खुल्छ। शिक्षक लाईसेन्सको विज्ञापन पनि भोलि खुलिहाल्छ होला सायद होइन। शिक्षक जुन चाहिँ लाईसेन्सको लागि आवेदनको लागि चाहिँ शिक्षक सेवा आयोगले भोलि खुलाउनेछ र भोलिदेखि हाम्रो बेलुका 7:30देखि 9:30 बजीसम्म नियमित रूपमा शिक्षक लाईसेन्सको नयाँ तयारी कक्षा चाहिँ निरन्तर रूपमा जानेछ है त। ठिक छ। ल यो नोटहरू तपाईहरुलाई सिस्टममा आइहाल्छ। आजको सेसनलाई मैले यति नै गरेँ है त। ल आजको कक्षा के कस्तो लाग्यो, प्रश्नहरू के कस्तो लाग्यो कमेन्टमा लेख्नुहोस् त। ल प्रश्नहरू चाहिँ कस्तो लाग्यो तपाईहरुलाई? प्रश्नहरू सजिलो लाग्यो यता गाह्रो लाग्यो? प्रश्नहरू कस्तो लाग्यो त? ठिकै छ। विगतमा शिक्षक सेवा आयोग लाईसेन्स तथा प्रासमा सोधेका प्रश्नहरू हुन् है। प्रास शिक्षक सेवा आयोग लाईसेन्समा सोधेका प्रश्नहरू हुन्। त्यसैले अब यी प्रश्नहरू सोधेका प्रश्नहरू पनि हामीले हेर्दाखेरि चाहिँ लाईसेन्स आयोगहरूमा आयोगले कस्ता सोध्दो रहेछ त प्रश्नहरू भन्ने किसिमको हामीले यसो मूल्याङ्कन गर्न सकिन्छ, त्यही अनुसार पढ्न पनि सकिन्छ। गाह्रै थियो सर भन्नुभएको छ प्रश्न।
ठ्याक्कै सुरु सुरुमा नपढेर पनि होला, अब नपढेको विषयवस्तु पनि छन्। ल, सबैजनालाई हार्दिक धन्यवाद व्यक्त गर्दै आज हामी यो सेसनबाट छुटिनेछौँ है त। भोलिको सेसन हाम्रो 7:30 बजीदेखि नियमित रूपमा तपाईँहरूको कक्षा, लाइभ कक्षा चाहिँ नियमित रूपमा